प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्छ।
त्यही त, तबसम्म बहिष्कार रहन्छ कि के छ?
म फेरि त्यही दोहोऱ्याउँछु, म तपाईँ जस्तै ढिटो, तपाईँभन्दा अझै ढिटो, अर्को साम्पाङ त झन् साह्रै नै ढिटो नि त। प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्छ। सरकारले जुन खालको आदेश होइन चलाइरहेछ त्यो प्रति पनि मेरो असन्तुष्टि छ। चलाउँदा त जसरी पनि चल्छ क्या, यो देश जसरी चलाउँदा पनि चल्छ, तर विधिबाट चलायो कि चलाइएन भनेर जनताले मूल्याङ्कन गर्दैन। म यसरी निक्लिन जाँदाखेरि उताबाट घुमेर ढोकाबाट जाने हो नि त, यो झ्याल फुटाएर पनि जान सक्छु नि, सक्दिनँ। तर कताबाट जाने त म भन्नु, तपाईँले भन्नु त मलाई कताबाट हो जान त म यो झ्याल फुटाएर जान सक्दिनँ र यो गाह्रै भत्काएर जान्छु नि।
ढोकैबाट जानु पर्यो नि।
यो देश चाहिँ रासपाले मात्रै सबै तपाईँको चाहिँ भोट लिएको त होइन होला नि त, हामी पनि त जनताबाट निर्वाचित अनुमोदित मान्छे नै होला नि। खोइ त हाम्रो विचार तथा उसहरू चाहिँ नि राखेको। तर यहाँ चाहिँ हामीले त्यसो भन्यौँ भन्दैमा अब हिजो एकजना नेताले के भन्नुभयो, अब आज नियमापत्ति भन्छ होइन, नियमप्रतिको आपत्ति जनाइराख्नुहुन्छ कि, जबकि त्यो बोल्दा बोल्दै तपाईँको चाहिँ नि नियमापत्ति गर्ने भन्ने नियम छ भनेर हिजो रुलिङ गर्ने सभामुखले, अनि हिजोको कुरालाई लिएर फेरि आज बोल्न पनि दिने, त्यो कुराहरूमा पनि तपाईँको के हो त भन्दाखेरि अलिकति बायसनेस देखियो। अनि प्रधानमन्त्री के अरे संसदमा आउनु भएन भनेर एउटा गीत बनाउनु पर्ने भएको छ, त्यति मात्रै बाँकी छ।
यस्तो तयारीमा हुनुहुन्छ मेयर हुँदा जस्तै।
अब भन्दाखेरि नमान्ने त के गर्ने? अनि प्रधानमन्त्रीज्यू चाहिँ होइन ट्याक्कसँगले होइन त्यसो भइरहँदा भोलि अब के सिक्ने त हामीले? अब सांसद हामी सांसद त हाफ प्यान्टमा आउनुपर्ने होला अब होइन, हाफ प्यान्टमा, टी सर्टमा, अझै गर्मी हो भने गन्जीमा, त्यो हो त कम्फर्टेबल कुरा होइन, त्यो हो त।
कम्फर्टेबलको कुरा गर्ने हो भने केही रासपाको सांसदले त उहाँलाई सहज भएकोले त्यो लगाएको भन्ने पनि सुन्यो कि।
प्रधानमन्त्री होइन इन्क्लुडिङ the PM अनि सबैलाई त्यो जाने हो
ए भनेको प्रधानमन्त्री लगायत मन्त्रीहरूलाई तालिमको आवश्यक छ।
छ त।
कस्तो खालको तालिम दिनु पर्ला?
What to wear होइन, how to sit, how often to go out होइन, whether to quit the meeting or not. प्रधानमन्त्रीज्यूको माग हामीले धेरै अब विभिन्न व्यङ्ग्यात्मक तरिकाले प्रश्न सोधेर होइन हरेक तरिकाले उहाँको माग हामीले गरिरहेका छौँ। एक दिन बोल्नुहुन्न, के हो कता हो, सरसल्लाह छैन। हामी त प्रतिपक्षी दलका नेता पनि हौँ नि त, एउटा सांसद मात्रै होइन होइन, के छ कसो कसरी जाने के छ, तपाईँहरूको पनि राय सल्लाह के छ ल्याउनुहोस् है भन्नु छैन।
अच्छा,
हामी त प्रश्न गर्छौँ, सत्तापक्षले काम गर्ने हो नि। ए त्यस्तो रहेछ भने त्यो प्रश्न आलोचना पनि हाम्रो फिडब्याक हो क्या, पृष्ठपोषण भन्छ नि त, त्यो हो। त्यसलाई चाहिँ एउटा खुराकको रूपमा लिएर सकारात्मक हामी ल प्रश्नै गर्छौँ अरे, ल रिसाएरै गर्छौँ अरे, तर त्यसलाई पनि त त्यहाँ एउटा मेसेज हुन्छ नि त। तपाईँले रिसाएर मलाई के भन्नुभयो भने त्यो रिससँगको अभिव्यक्तिमा पनि मेसेज हुन्छ क्या, म चाहिँ त्यसरी हेर्छु। अनि तपाईँले सल्लाह मलाई दिएको हो तर अलिक आक्रोशित ढङ्गबाट दिनुभयो भनेर म चाहिँ त्यो सल्लाहलाई लिएर म चाहिँ काम गर्छु, त्यो खालको मान्छे हो नि म त। यसको प्रतिकार हामी गरि नै रहन्छौँ, प्रतिवाद गरि नै रहन्छौँ। यही हो प्रतिवाद, यहाँबाट पनि प्रतिवाद गरिरहेको छु। त्यसले गर्दाखेरि जबसम्म सच्चिँदैन तबसम्म भन्दैछु त, राइट कामहरू हुनु।
कहिलेसम्म त? अब कहिलेसम्म यसरी चल्ने?
प्रधानमन्त्रीले राष्ट्रपति ज्यूले चाहिँ नि बोल्दै गर्दाखेरि, पढ्दै गर्दाखेरि उहाँले नै दिएको नीति तथा कार्यक्रम फेरि वाचन गरिरहँदाखेरि त्यसरी निस्केर जानु, जाँदै आउँदै गरिरहनु घरिघरि होइन, यो शोभा दिँदैन क्या।
भनेको श्रम संस्कृतिले मात्रै हो।
सबैको हो, हामी त निस्किसकेका छौँ, अरू पनि कराउँदैछन्, निस्किन्छन्, कराइरहेछन्, निस्किन्छ।
अरू पनि कराइरहनु भएको छ।
विधि नै छैन, टाउको बिनाको मान्छे ढोका बिनाको शोभा।
मान्यज्यूले बहिष्कारै गरेर हिँड्नुभयो होइन?
आज खास गरी तपाईँ जुन हिसाबले आक्रोशित मुद्रामा संसदबाट बाहिर निस्किनु भयो नि, के थियो खास कारण?
नर्मल्ली त म हाँसिराख्ने मान्छे हो, तपाईँलाई थाहा छ होइन, तर त्यही हो, कहिलेकाहीँ साह्रै चित्त नबुझ्ने कुराहरू हुन्छ। जस्तै हाम्रो संसदमा प्रधानमन्त्रीज्यूको माग हामीले धेरै अब विभिन्न व्यङ्ग्यात्मक तरिकाले प्रश्न सोधेर होइन हरेक तरिकाले उहाँको माग हामीले गरिरहेका छौँ। त्यसमा पहिला त हामीले नै, मैले नै गरिरहेको छु र अरू दलहरूको पनि त्यो माग छ। जस्तै अब सुकुम्बासीदेखि लिएर लिपुलेकादेखि लिएर होइन, अब जनताको जनजीवनसँग जोडिएका नीति तथा कार्यक्रमका पनि केही विषयहरूमा प्रधानमन्त्रीज्यूकै मुखबाट होइन केही हामीले सुन्नुपर्ने आवश्यकता त्यो प्रश्नहरू छन्।
अच्छा,
त्यसको लागि चाहिँ मैले प्रधानमन्त्रीज्यू आउनुहुन्छ भन्ने आशा गरेका थियौँ हामी सबैले।
उहाँले चाहिँ अब अर्थमन्त्रीज्यूलाई अब अराउनु भयो होला के होला, खालि अराउ पठाउ गरेर त चल्दैन हेर्नुहोस्। त्यो हिसाबले उहाँको उपस्थिति माग हो हाम्रो। अर्को कुरा चाहिँ यो नीति तथा कार्यक्रम लगायतका विभिन्न विषयहरू छन्, त्यो चाहिँ तपाईँको सरकारले पर्याप्त छलफल गरेको छैन होइन। अस्ति प्रस्तुत गरिदिनु भयो अनि अब दिनभरि बैठकमा बसिएको छ होइन। अब हामी भनेको राजनीतिक सामाजिक हरेक हिसाबले चाहिँ नि सक्रिय मान्छे हौँ होइन।
हस्,
त्यसो भएको कारणले अब थुप्रै व्यस्तता हुन्छ नि त हाम्रो। आज दियो एउटा किताब, भोलि पढेर लिएर आइज अनि जाँच दे भन्ने हिसाबले सरकारले जुन खालको आदेश होइन चलाइरहेछ त्योप्रति पनि मेरो असन्तुष्टि छ। र त्यसले गर्दाखेरि अब मैले थुप्रै करेक्सनहरू पनि लेखेर चाहिँ नि बुझाउन खोजेको थिएँ। त्यो पनि के अरे समय गुज्रियो के के भन्ने कुरा सुनेर पनि मलाई चाहिँ चित्त बुझिरहेको थिएन। है त मिश्रित कुराहरू छन्, त्यसले गर्दाखेरि
जस्तो तपाईँको चित्त बुझाइ नहुनुको प्रमुख कारण चाहिँ संसदप्रति प्रधानमन्त्री जवाफदेहिता।
जवाफदेही नहुनु, सरकारको प्रमुखको हैसियतबाट उहाँ जवाफदेही हुनुपर्ने, देश र जनताको नाममा सम्बोधन गर्नुपर्ने, यत्रो भइसक्यो होइन। एक दिन बोल्नुहुन्न, के हो कता हो, सरसल्लाह छैन। हामी त प्रतिपक्षी दलका नेता पनि हौँ नि त, एउटा सांसद मात्रै होइन होइन।
अच्छा,
के छ कसो कसरी जाने, के छ तपाईँहरूको पनि राय सल्लाह के छ ल्याउनुहोस् है भन्नु छैन होइन। यो देश चाहिँ रासपाले मात्रै सबै तपाईँको चाहिँ भोट लिएको त होइन होला नि त, हामी पनि त जनताबाट निर्वाचित अनुमोदित मान्छे नै होला नि। खोइ त हाम्रो विचार तथा उसहरू चाहिँ नि राखेको। अब उहाँहरूको नीति तथा कार्यक्रम हेऱ्यो, ढङ्गिलो छैन। यसो गर्ने उसो गर्ने यसो गर्ने उसो गर्ने भनेको छ, कसरी गर्ने त, गर्ने त गर्ने, कसरी गर्ने भन्ने तहमा गएर हामीले छलफल गरेको छैन क्या। अनि त्यो छलफलहरू होस्, एउटा सौहार्दता, एउटा गार्जेनले के गर्छ भने तपाईँको चाहिँ नि के अरे अभिभावकले चाहिँ सबैलाई मिलाएर लानु सक्नुपर्छ क्या। त्यो गुण चाहिँ उहाँमा मैले देख्दिनँ।
जस्तो आजको अनुपस्थिति एउटा प्रश्न छँदैछ, मिलाएर लैजाने अर्को पनि हो प्रश्न, समेटेर लगिएन भन्ने पनि हो।
त्यो पनि हो। र अर्को कुरा के पनि छ भन्दाखेरि अब सत्तापक्षका साथीहरूले पनि त्यहाँनिर बहस गरिराख्नुहुन्छ होइन। हामी त प्रश्न गर्छौँ, सत्तापक्षले काम गर्ने हो नि। ए त्यस्तो रहेछ भन्दा त्यो प्रश्न आलोचना पनि हाम्रो फिडब्याक हो क्या, पृष्ठपोषण भन्छ नि त, त्यो हो। त्यसलाई चाहिँ एउटा खुराकको रूपमा लिएर सकारात्मक हामी ल प्रश्नै गर्छौँ अरे, ल रिसाएरै गर्छौँ अरे, तर त्यसलाई पनि त त्यहाँ एउटा मेसेज हुन्छ नि त। तपाईँले रिसाएर मलाई के भन्नुभयो भने त्यो रिससँगको अभिव्यक्तिमा पनि मेसेज हुन्छ क्या, म चाहिँ त्यसरी हेर्छु। अनि तपाईँले सल्लाह मलाई दिएको हो तर अलिक आक्रोशित ढङ्गबाट दिनुभयो भनेर म चाहिँ त्यो सल्लाहलाई लिएर म चाहिँ काम गर्छु, त्यो खालको मान्छे हो नि म त। तर यहाँ चाहिँ हामीले त्यसो भन्यौँ भन्दैमा अब हिजो एकजना नेताले के भन्नुभयो, अब आज नियमापत्ति भन्छ होइन, नियमप्रतिको आपत्ति जनाइराख्नुहुन्छ कि, जबकि त्यो बोल्दा बोल्दै तपाईँको चाहिँ नि नियमापत्ति गर्ने भन्ने नियम छ भनेर हिजो रुलिङ गर्ने सभामुखले, अनि हिजोको कुरालाई लिएर फेरि आज बोल्न पनि दिने, त्यो कुराहरूमा पनि तपाईँको के हो त भन्दाखेरि अलिकति बायसनेस देखियो।
भनेको सभामुखको भूमिकामा पनि शङ्का।
आजको उहाँको के अरे सभामुखज्यूको भूमिकामा पनि अलिकति होइन कोल्टेपन देखियो। यी सारा कुराहरूसँग चाहिँ असन्तुष्ट हो म खासमा। मेनली चाहिँ प्रधानमन्त्री आएर सम्बोधन नगर्नु
अब कसरी अगाडि बढ्ने त? पास त हुन्छ, तपाईँहरू निस्केर आए पनि
होइन, त्यसमा जनताले मूल्याङ्कन त गर्छ होला नि त होइन। चलाउँदा त जसरी पनि चल्छ क्या, यो देश जसरी चलाउँदा पनि चल्छ, तर विधिबाट चलायो कि चलाइएन भनेर जनताले मूल्याङ्कन गर्दैन। म यसरी निक्लिन जाँदाखेरि उताबाट घुमेर ढोकाबाट जाने हो नि त, यो झ्याल फुटाएर पनि जान सक्छु नि, सक्दिनँ। तर कताबाट जाने त म भन्नु, तपाईँले भन्नु त मलाई कताबाट त हो जान त म यो झ्याल फुटाएर जान सक्दिनँ र यो गाह्रै भत्काएर जान्छु नि।
ढोकैबाट जानुभयो भने
तर जाने तरिका चाहिँ कहाँबाट हो भन्नु त, भन्नु न कहाँबाट हो।
तपाईँहरूलाई ढोकैबाट हो जाने त
एउटा ढोका त्यहाँ छ, एउटा पर छ नि, एउटा पर छ होइन, त्यस्तो जाने होला नि त। सरकारले नै विधि मिचिसकेपछि हुन्छ। 17 गते बस्ने भनेको सदनको बैठकमा एजेन्डा लिएर मजाले काम गर्न सक्नेमा त्यो बैठकलाई क्यान्सल गरेर अध्यादेश लिएर आयो सरकार होइन।
होइन। तपाईँहरू जस्तो जनताबाट निर्वाचित सांसदहरूको भूमिका चाहिँ के हो कि त्यहाँ प्रश्न त्यहाँनिर छ कि अब अध्यादेश मार्फत कानुन बनाइन्छ होइन,
हाम्रो भूमिका भनेको कानुन बनाउने,